ल विद्यार्थी साथीहरू, तपाईहरुको बिजनेस स्टार्टको एक्जामिनेसन्सको प्रिपरेसन कस्तो छ त? होप तपाईहरु सम्पूर्ण विद्यार्थी साथीहरूको प्रिपरेसन्स एकदमै राम्रो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र यस भिडियोमा भने मैले के कसरी प्रिपरेसन्स गर्ने र पास हुनदेखि लिएर राम्रो मार्क्स कसरी ल्याउन सकिन्छ भन्ने बारेमा केही टिप्स एन्ड ट्रिक्सको कुराहरू गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरुलाई यदि पास ट्यु 2082 को कम्प्लिट सोलुसन चाहिन्छ भने पनि यसो न छिटछिटो कमेन्ट गरिहाल्नु होला है त। ल तपाईलाई आउँछ भने यताको च्यानल हेर्ने उता हेर्ने त्यो भन्दा पनि आफ प्रिपरेसन्सलाई चाहिँ आफ्नै तरिकाबाट अगाडि बढाउनु होला। र एक्जामिनेसन्समा अब ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन्स आउँछ, तपाईलाई थाहा छँदैछ। त्योभन्दा अगाडि अब एक्जामिनेसन्समा यो फर्स्ट डे नै स्टार्टको भएको कारणले गर्दाखेरिमा तपाईहरुले स्टार्टको एक्जामिनेसन्समा क्यालकुलेटर्स, पेन पेन्सिल हैन, ग्राफ, साथै एडमिट कार्ड पनि लिएर जानु होला है त। पहिलो एक्जाम हो, फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ त अब हैन, ब्याचलरको फर्स्ट एक्सपिरियन्स लिँदै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरिमा एकदमै ढुक्क भएर जाने। मेन कुरा के हो त भन्दाखेरिमा स्टार्टमा पास हुनको लागि अब राम्रो मार्क्स ल्याउनेलाई त 100% साथ छँदैछ। पास हुनको लागि मेन कुरा के हो त भन्दाखेरिमा चाहिँ पास हुनको लागि मेन कुरा भनेको क्वेसन्स बुझ्ने र फर्मुलाहरू जान्ने, क्वेसन बुझ्ने र फर्मुलाहरू जान्ने मेन कुरा। अनि सेकेन्ड कुरा भनेको क्यालकुलेसन्स एकदमै एक्ज्याक्ट गर्नु पर्यो, क्यालकुलेसन्स गर्न जान्नु पर्यो। र अर्को कुरा क्यालकुलेसन्स गरेर त्यत्तिकै छोड्ने पनि होइन के, क्यालकुलेसन्स गरिसकेपछि हामीले कुनै पनि कुराहरू क्यालकुलेसन्स गरेर जे कुराहरू हामीलाई क्वेसन्सले निकाल्न सोचेको छ त्यसलाई चाहिँ हामीले इन्टरप्रिटेसन पनि गर्नुपर्छ। त्यो इन्टरप्रिटेसन नगर्ने एन्सर निकालेर ठसक्क छोडिदिने हो भने त्यस्तो अवस्थामा कम मार्क्स आउँछ कि ब्याचलरमा कम मार्क्स आयो यान त्यान भने सुन्नुभयो होला नि त तपाईँहरूले। त्यस कारणले गर्दाखेरिमा कम्प्लिट राम्रो मार्क्स ल्याउनुको लागि र पास हुनुको लागि चाहिँ तपाईँले जे जति जान्नु भएको छ त्यसलाई चाहिँ कम्प्लिट एउटा क्वेसन्सलाई कम्प्लिटली सोल्युसन गर्ने कि। भन्नुको मतलब हामीले कुनै एउटा क्वेसन्सलाई सोल्युसन गर्दै गर्दाखेरिमा गिभन यतिको क्वेसन्सलाई सोल्युसन गर्दैछु भनेर लेख्नु पर्यो, गिभन इन्फर्मेसन्स लेख्नु पर्यो होइन। गिभन इन्फर्मेसन्स लेखे बापत पनि केही मार्क्स पाइन्छ। त्यसपछि क्वेसन्सले के सोध्या हुन्छ ठ्याक्क फर्मुला लगाउने, फर्मुला लगाइसकेपछि आएको एन्सरलाई त्यत्तिकै छोड्ने होइन, जे तपाईँलाई क्यालकुलेसन्स जे तपाईँलाई निकाल्न सोधेको छ त्यसलाई चाहिँ थोरै इन्टरप्रेट गरिदिने है त। ल त्यो कसरी सोल्युसन गर्ने, के कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले पास्ट इयरमा पनि सिकाएको छु र तपाईँलाई कम्प्लिट एउटा चाहिँ ट्यु 2082 को सोल्युसनमा म सिकाउँला। तपाईँलाई चाहिन्छ भने इन्स्ट्यान्ट कमेन्ट गरिहाल्ने। अब टाइम के छ त, एकदमै कम छ। ल अब एक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन्स आउँछ। पहिलो ग्रुपमा चाहिँ 10 दुना 20 मार्क्स होइन, भनेको चाहिँ यो सर्ट क्वेसन्स, भेरी सर्ट, सबै लगभग म्याक्सिमम् च्याप्टर सबैभन्दा पनि पास्ट क्वेसन्सलाई, पास्ट ट्रेन्डलाई हेर्ने, एउटा थ्योरिटिकल क्वेसन सोधे हुन्छ, अरू सबै चाहिँ ग्रुप एमा के हुन्छन् त न्युमेरिकल हुन्छन् है, न्युमेरिकल हुन्छन्। त्यसरी तपाईँले बुझ्ने, सबै क्वेसन्सहरू तपाईँले एटेम्प गर्नु पर्यो ग्रुप एमा। अब ग्रुप एमा आउने भनेको एक्जामिनेसन्समा 50 मार्क्स हो, 50 मार्क्स हो होइन, 50 मार्क्स सरी 60 मार्क्स हो आउने, तर एक्जामिनेसन्समा तपाईँले गर्नु पर्यो 50 मार्क्स होइन। हो यो 10 इन्टु 5 होइन, एउटा क्वेसन्स गरे बापत 10 मार्क्स आउँछ र यो ग्रुपलाई पनि मजाले प्रिपेरेसन्स गर्ने। त्यस्तै गरेर ग्रुप सीमा चाहिँ तिनवटा क्वेसन्स आउँछन्, तपाईँले गर्नुपर्ने दुईवटा हो, 30 मार्क्स। र एक्जामिनेसन्समा अलि बढी फोकस गर्ने के, अब सबै च्याप्टर्स त पढ्नु पर्यो, पढ्न चाहिँ होइन, बढी फोकस गर्ने भनेको 3 4 5 7 8 6लाई गर्ने हो भने लगभग यहीँबाट 70-80 मार्क्स यहीँबाट आउँछ है त। अनि तपाईँले मेन कुरा मैले भनिहालेँ, लिनियर प्रोग्रामिङबाट एउटा क्वेसन 100% स्योर सर्ट छ, एउटा क्वेसन जान्यो भने काफी छ, अनि 5 अथवा 10 मार्क्समा आउँछ। त्यसको लागि तपाईँले ग्राफ लिएर जानु होला। त्यस्तै गरेर अर्को क्रामर्स, डिटर्मिनान्ट र मेट्रिक्स मेथड्स, ती दुइटै च्याप्टर्सलाई चाहिँ एकै ठाउँमा एउटै क्वेसन्स बनाउँदाखेरिमा चाहिँ एउटा डिटर्मिनान्ट र मेट्रिक्स मेथड्सबाट क्वेसन्सलाई सोल्भ गर्ने टाइपको क्वेसन्स आउँछ नि त। त्यसलाई चाहिँ धेरैजना स्टुडेन्ट साथीहरूले क्रामर्स रुल्सलाई फलो गर्नुहुन्छ र हो त्यो क्रामर्स रुल्सलाई पनि मजाले हेर्ने, त्यो 100% एउटा क्वेसन्स त्यहाँबाट आउँछ। अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट त्यो पर्सेन्टाइल टाइपको क्वेसन्स आइरहेको हुन्छ। मेजर अफ डिस्पर्सन्सबाट तपाईँको सिबी रिलेटेड कुराहरू होइन, सिबी रिलेटेड टर्म्सहरू के के छन्, त्यो कन्फ्युजन गराउने भनेको सिबी रिलेटेड टर्म्सहरूले हो होइन। त्यस कारणले त्योसँग सम्बन्धित हामीले कुराहरू डिस्कसन गरिसकेका छौँ। मेजर अफ डिस्पर्सन्सलाई मा बढी आउने भनेको सिबी रिलेटेड हो, त्यो कुराहरू तपाईँले हेर्ने। एनालाइसिस अफ टाइम सिरिजमा तपाईँलाई चाहिँ सिजनल इन्डिसेस निकाल्ने टाइपको अथवा चाहिँ ट्रेन्ड भ्यालु निकाल्ने टाइपको क्वेसन्स आउँछ। अनि इन्डेक्स नम्बरबाट चाहिँ तपाईँको cost of living index number अथवा लास्पेयर पासे मेथड्सबाट आउँछ होइन। हो त्यो कुराहरू तपाईँले हेर्ने कि म्याक्सिमम् कुराहरू बढी रिपिट के भइरहेका छन् त ती कुराहरू हेर्ने होइन। मेन कुरा भनेको पास्टका क्वेसन्सहरू। अब लास्टली तपाईँले 75देखि यताका 82सम्म आएका क्वेसन्सहरूलाई सरसर्ती हेर्ने र जस्ट अघिल्लो वर्षको क्वेसन्सलाई मजाले प्र्याक्टिस गरेर जाने हो भने पास चाहिँ के गर्न सकिन्छ त? मजाले गर्न सकिन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्नु होला र पास TU 2082को कम्प्लिट सोल्युसन चाहिन्छ भने के कसरी लेख्ने, के कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मैले त्यहाँ सिकाएको छु सोल्युसन गर्ने क्रममा। त्यस कारणले गर्दाखेरिमा तपाईँले चाहिँ चाहिन्छ भने इन्स्ट्यान्ट अहिले भर्खर कमेन्ट गरिहाल्ने भिडियो हेर्ने बित्तिकै। र तपाईँहरूले चाहिँ एक्जामिनेसन्सको लागि बेस्ट अफ लक। एकदमै मजाले प्रिपेरेसन्स गर्ने, मजाले प्रिपेरेसन्स गर्ने अनि भइहाल्छ है त। पास 35 मार्क्स त त्यसै आउँछ। फर्मुला जान्ने र अलिअलि क्यालकुलेटर चलाउने र डिसिजन दिन जान्ने हो भने 35 मार्क्स ल्याउनलाई त त्यस्तो गाह्रो कुरा केही पनि छैन स्ट्याटिस्टिक्समा। तर मुखले भने जस्तो पनि छैन, म्याथ हो। त्यस कारणले गर्दाखेरि मैले भनेअनुसारका कुराहरू फलो गर्नुभयो भने मजाले पास गर्न सकिन्छ, राम्रो मार्क्स ल्याउन सकिन्छ। यही कुरा है त, यही कुरा हो। प्रिपेरेसन्सलाई चाहिँ मजाले बढाइसक्नु भयो होला, मजाले अगाडि बढाउने है त। ल, let's thank you very much. यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने, सब्सक्राइब गर्न मन लाग्छ भने यसो गरिदिँदा भयो है त, नगर्दा पनि केही फरक परेन है त। ल,